बाबालाई हेर्न सक्नुहुन्छ, बाबाको हात यस्तो भइसकेको छ। दशा पनि बोलाएर आउँदैन रहेछ, आफै आफै आउँछ guys. Hey guys, welcome to new vlog. त गाइज, एउटा खुसीकै खबर छ, बाबा र मम्मी आइसक्नु भएको छ। कति बजी आउनु भन्दाखेरि आज राति, आज बिहान 4 बजीतिर आउनुभयो। अनि बाबालाई हेर्न सक्नुहुन्छ, बाबाको हात यस्तो भइसकेको छ। बाबा मम्मी चाहिँ रातिको 4 बजीतिर घर आउनुभयो। एक्कासी यहाँ फोन गर्नुभयो, अनि फेरि भन्नुभयो मम्मीले ढोका खोल, अनि फेरि गएर ढोका खोल्यौँ। अनि त्यतिखेर म भ्लग पनि बनाउन कस्तो नराम्रो लागेको छ, त्यहाँदेखि फेरि भ्लग पनि बनाइनँ। अनि अहिले बिहान बिहानै भ्लग बनाउनु थालेँ। हुन त केही भएको रहेछ, चोट मात्रै लागेको रहेछ। अनि फेरि बाबालाई अहिले यस्तो यो हातलाई यस्तो गरेको छ, अनि ढाडमा धेरै लागेको छ। ढाडमा हिँड्न सक्नु, मजाले सक्नु हुँदैन बाबा, अनि सुतिरहनु भएको छ। दशा पनि बोलाएर आउँदैन रहेछ, आफै आफै आउँछ गाइज। फेरि बाबाको रिपोर्ट कार्ड पनि नाम के अरे मा पनि केही धेरै असर छैन रहेछ। त्यस्तो सुनेर मलाई एकदमै खुसी पनि लाग्यो। र बाबाको एक्सरे भयो, एक्सरे अनि एक्सरे हेर्न सक्नुहुन्छ, एक्सरे यहाँ धेरै छ, दुई धेरै नै धेरै छ एक्सरे त, कति धेरै छ, कति धेरै हेर्न सक्नुहुन्छ। यो हातको एक्सरे हो, हातको यहाँतिर यो हातको यो छ नि, यो पार्ट, यो यहाँतिर बाबाको एकदमै सुन्निएको छ। अनि यहाँ यो पार्ट, यो ठाउँमा यहाँतिर यत्रो फुलेको थियो। अनि फेरि यहाँको यो यहाँ त्यो नाम के चर्केको हुनसक्छ लाग्यो हामीलाई, त्यहाँदेखि चर्केको केही छैन, हेर्न सक्नुहुन्छ, चर्केको अलिकति पनि छैन। अनि यहाँ मात्रै छैन, यहाँ बाबाको निकाल दादा,
के भयो?
यो निकाल्न।
यो के हो सबै?
यो ढाडको।
बाबाको हो सबै? कतिखेर निकालिस् र तैँले?
मम्मीले ल्याउनु भएको थियो।
यो सबै ढाडको होला हो?
अँ, यो ढाडको हेर्न सक्नुहुन्छ, पुरा यस्तो डेन्जर वाला छ।
यो छातीको।
अँ, यो छातीको बिना कारण गरेछन् डक्टरहरूले।
सबै लुट्ने काम हो क्या। अब ढाड दुखिरहेछ होइन, छातीको गरिरहेछ।
यो यो छातीको यो केही कामै छैन, हेर्न सक्नुहुन्छ, छातीको हावातालको भयो।
सबै पैसा लुट्ने काम
अनि यो त्यही ढाडतिरको।
सबै पैसा लुट्ने काम हो।
अनि यो के को?
यो पनि ढाडकै हो। ए, यो घाँटीको हेर्न, टाउको देखिरहेको।
ए अँ, यो घाँटीको सही भन्नुभयो। यो घाँटीको। अनि फेरि एउटा यहाँ छ, हुन्छ पेपरमा यस्तो छ, कस्तो डेन्जर तरिकाको।
पेपर होइन रे, एक्सरेको त्यो घाँटी त्यो हुँदैन घाँटी।
अनि एक्सरे त एक्सरे नै हो नि, त्यो एक्सरे गरेको नि। अनि यो बाबाको ढाडकोतिरको होइन। अब त्यो मम्मीले खाना पकाइसक्नु भएको छ। म स्कुलदेखि आइसकेको छु कोचिङ पढेर। अब मम्मीले खाना पकाइरहनु भएको छ। अब खानामा के के छ, अनि त्यो खाना पकाउँदै हुन्छ। हजुर, दादा उताभित्र। हस्, अचार बनाउनु भयो छोपको। अनि यहाँ तरकारी छ मुन्टाको, अनि यस्तो भात छ यतातिर। कस्तो गाह्रो हुन्छ हिँड्न पनि, बाबा बिचरा हिँड्नै सक्नु हुँदैन। गाइज, जस्ट स्कुलबाट आइसकेको छु। अनि बाबा त यहाँ उभिएर बसिरहनु भएको छ अहिले। बाबाको हात पनि हेर्न सक्नुहुन्छ यहाँतिर। बाबालाई एकदमै गाह्रो भइरहेछ। धेरै चोट मात्रै लागेको अरे। बा सन्चै छ नि, धेरै त के भएको छैन नि। गाइज, म देखाउने वाला छु आफ्नो मम्मीको बहिनीलाई। ए, मम्मीको बहिनी चाहिँ हुनुहुन्छ सान दिदी, म भन्छु सान दिदी। सान दिदी आउनुभयो, कस्तो लाग्दैछ घरमा हाम्रो?
कस्तो लाग्यो? एकदम रमाइलो, आनन्द।
अनि के को लागि आएको त भन्छ त?
इक्जाम दिन आएको।
के को? लोकसेवाको इक्जाम। अनि फेरि कस्तो लाग्दैछ नि घरमा आएपछि, कति मम्मीसँग भेटेपछि?
एकदम खुसी, राम्रो।
हामीसँग भेटेर राम्रो लाग्दैछैन?
राम्रो लाग्यो त।
अनि मम्मीसँग मात्रै भन्नुहुन्छ त?
सबैसँग राम्रो।
गाइज, अहिले त म पढ्न बस्दैछु। म धेरै यहाँ खासा खाएँ, साथीहरूसँग कुरा गरेँ, अनि दासँग बसेर पढ्न बस्छु। दा यहाँ चिलाउँदैछ त्यसरी चैँ चैँ। अब म पढ्न बस्छु, धेरै होमवर्क छ। अनि भोलि त छुट्टी हो, भोलि त म जान्छु।
भोलि के को छुट्टी फेरि?
म भोलि लोकतन्त्र के अरे?
बाक लोक, भोलि के को छुट्टी ल मलाई भन् त।
भोलि के को छुट्टी? भोलि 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 छुट्टी हो।
साँच्ची भोलि छुट्टी हो? कसम?
कसम।
कसम?
साँच्चै हो, कसमै।
मलाई विश्वास हुँदैन यार।
त्यो पनि छुट्टी छ भन्दै के को छुट्टी त्यो बिर्सिहाल्यो।
भोलि कुन दिन हो?
भोलि ट्युसडे।
मलाई
ए, मन्डे, मन्डे। अन्त यहाँ अहिले मम्मी र सानदिदीको गफ चल्दैछ मस्त। बहिनी र दिदीको गफ चल्न मजा आउँछ। त्यही तल गएको छ किनकि पानी पर्न आँटेको छ। यसको लागि यहाँ पानी पर्छ नि त सिटीमा, यसको लागि सिटीमा पानी नपरोस् भनेर मिलाइरहेको छ। सान्दी र मम्मी चाहिँ आउँदै हुन्छ तरकारी लिएर। दिदी बहिनी भएर टक्कसँगले सब्जी लिएर आउँदै हुन्छ। जस्ट पढेर आइसकेको छु अनि साँझ परिसक्यो। अहिले त मैले तरकारी पकाउँदै हुन्छ, तरकारी भात मासु पकाउँदै हुन्छ। बिरामी भएको छ नि त, यसको लागि मासु भात तरकारी यस्तो यस्तो पकाउँदै हुन्छ मिठो मिठो। अनि म चाहिँ चिलम चबाएको चबाएको छु, किनकि मलाई अब चिलम चबाउनु सक्छ, म झोलाई बनाउँछु। साँझ परेपछि त हाम्रो गाउँको भ्यू यस्तो देखिन्छ, खतरनाक बारा हेर्न सक्नुहुन्छ। दामी भ्यू छ हाम्रो गाउँको। उता पर उता परदेखि गाडी चलिरहेको हुन्छ, राति पनि कस्तो देखिन्छ बारा। गाइस अब चाहिँ सुत्ने बेला भइसकेको छ अनि मम्मी र सानोदेखि सुतिसक्नु भएको छ यहाँतिर। अब म पनि र बाबा पनि सुत्छु। दा चाहिँ माथि सुत्न गएको छ, दा चाहिँ माथि नै सुत्छ अनि बाबा त्यहाँ सुतिरहनु भएको छ। अब म पनि सुत्छु यहाँतिर। यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। मिल्छु अर्को भिडियोमा, आजको लागि बाई बाई।